नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक अहिलेसम्म भएको छैन। यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्दै विभिन्न तह र तब्काबाट आवाजहरू बुलन्द भइ नै रहेका छन्। यसै क्रममा माइती घरमा विभिन्न जेनजी समूहका जेनजी अगुवाहरूले विशेषतः बुलन्द आवाज व्यक्त गरिरहेका छन्। यो सार्वजनिक गर्नुपर्छ र यसभित्रको यथार्थ बाहिर ल्याउनुपर्छ र जेनजीहरूले न्याय पाउनुपर्छ भन्ने एक किसिमको आवाजहरू, एक किसिमको चाहिँ उनीहरूले आवाज उठाइरहेको अवस्थाहरू छ। पछिल्लो समय माइती घरमा आवाज बुलन्द गरिरहेका जेनजी समूहहरू बीच नै एक किसिमको चाहिँ वाद विवाद पनि भएको छ। रक्षा बमको समूहमाथि विशेषतः अर्का समूह जेनजी समूहका केही जेनजी अगुवाहरूले एक किसिमको चाहिँ नि आक्रामक शैलीमा प्रस्तुत भएको भनेर सामाजिक सञ्जालमा टीका टिप्पणीहरू पनि भइरहेको छ। त्यसभित्रको यथार्थ के हो? सरिस्मा थापा लगायतका जेनजी अगुवाहरूले रक्षा बमहरूमाथि आक्रामक शैलीमा प्रस्तुत हुनुपर्ने आवश्यकता, त्यो खालको परिस्थिति कसरी सिर्जना भयो, आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। त्यसका साथसाथै पछिल्लो समय अन्तरिम सरकारले यो प्रतिवेदन सार्वजनिक नगरिसके पश्चात अब बन्ने सरकारप्रति जेनजी अगुवाहरूको के कस्ता मागहरू छन्, युवा पुस्ताहरू के भन्छन् भन्ने विषयमा आज हामी छलफल गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ जेनजी अगुवा सरिस्मा थापा, त्यस्तै डाक्टर विजय पन्त हुनुहुन्छ जो पेसाले चिकित्सक हुनुहुन्छ। उहाँले ललितपुर क्षेत्र नम्बर 3 बाट उज्यालो नेपाल पार्टीबाट चाहिँ नि उम्मेदवार पनि बन्नुभएको थियो गत चुनावमा। दुवैलाई स्वागत छ।
नमस्ते।
नमस्ते।
अब म सरिस्माजीबाटै कुरोको सुरुवात गर्छु। हुन त यो विषयमा रक्षा बम लगायतका जेनजी अगुवाहरू सार्वजनिक मञ्चमा आएर नबोल्ने भन्ने खालको प्रतिक्रियाहरू दिनुभएको छ। तपाईँ अहिले हामीमाझ हुनुहुन्छ। त्यस दिन तपाईँ आक्रामक शैलीमा प्रस्तुत हुनुभयो भन्ने उहाँहरूको आरोप छ, तपाईँले दुर्व्यवहार गर्नुभयो भन्ने उहाँहरूको आरोप छ, होइन? सामाजिक सञ्जालमा तपाईँले त्यो दिन गरेका क्रियाकलापहरूको भिडियोहरू भाइरल भइरहेका छन्। किन त्यो शैलीबाट तपाईँ प्रस्तुत हुनुभयो, के थियो खास?
अब हाम्रो चाहिँ एउटा पहिलादेखिको स्पष्ट भनाइ चाहिँ यो जेनजी जनआन्दोलन पश्चात भएको घटनाको क्रममा हाम्रो साथीहरू धेरैजना चाहिँ अहिले नयाँ बनेको सरकारमा चाहिँ उहाँहरूकै पहुँच एकदम सजिलो तरिकाको पहुँच छ। भनेको मतलब सचिवालयदेखि लिएर होस् या अहिले आफ्नै स्वकीयको रूपमा पनि गृहमन्त्रीको स्वकीयको रूपमा जानुभएको साथीहरू होस् या वनमन्त्रीको स्वकीयको रूपमा गएको साथीहरू होस्, धेरैजना साथीहरू चाहिँ यही आन्दोलन पश्चात उहाँहरू चाहिँ अहिलेसम्म पनि सिंहदरबारमा कार्यरत नै हुनुहुन्छ। अनि यही क्रममा चाहिँ अस्ति भर्खर पनि बीबीसीको न्युजमा पनि रक्षा बमज्यूले आफूले आफूलाई जेनजी अगुवा भनेर प्रस्तुत गर्नुभएको थियो। सुरजजीको प्रोग्राममा पनि उहाँले त्यही भन्नुभएको थियो। अनि सेतो पार्टीको न्युज जुन चाहिँ अगाडि धेरै अगाडि आन्दोलनको लगभग 4-5 दिनपछि आएको न्युजमा चाहिँ उहाँले हामीले ओमप्रकाश अर्यालज्यूलाई चाहिँ आफ्नो सल्लाहकारको रूपमा जङ्गी अड्डासम्म, कानुनी सल्लाहकारको रूपमा जङ्गी अड्डासम्म लगेको भन्ने कुरा चाहिँ उहाँले आफै नै बोल्नु भएको कुरा थियो।
कानुनी सल्लाहकार
यस पश्चात पनि नारी दिवसको दिन, अस्ति भर्खरको नारी दिवसको दिन, जुन दिन चाहिँ गौरीबहादुर कार्की आयोगले आफ्नो रिपोर्ट चाहिँ मन्त्री परिषदको अगाडि पुर्याउनेवाला थियो, त्यो दिन सेम दिन हामीले रक्षा बमज्यूको चाहिँ पोस्ट देख्न पायौँ, नारी दिवसको शुभकामना भनेर फुल दिइरहेको हाम्रो प्रधानमन्त्रीज्यूलाई। जबकि प्रधानमन्त्रीज्यूले इलेक्सनको एक महिना अगाडिदेखि कसैलाई पनि भेट्दिन, संवेदनशील समय छ भनेर कुनै पनि टिमहरूसँग भेट गर्नु भएको छैन। हामी चाहिँ प्रतिवेदनको माग गर्नको लागि भेट्ने प्रयासमा पनि भेट्न पाएको थिएनौँ। अनि उहाँले व्यक्तिगत रूपमा त्यसरी भेटेर आइसकेपछि उहाँहरूकै साथीहरूले चाहिँ कतिजनाले उहाँ प्रधानमन्त्रीज्यूले आफ्नो स्वकीय नियुक्ति गर्नुभयो भन्ने कुरामा चाहिँ सुशीला सरकारको हातमा रगत छ भन्ने शुद्ध शब्दहरू प्रयोग गरेर पोस्टहरू हाल्नुभयो, होइन? अनि कस्तो दुईटा चरित्र देख्यौँ क्या हामीले यस कुरामा चाहिँ।
को कसको दुईटा चरित्र देखियो?
हामीले जेनजी फ्रन्टको या जेनजी फ्रन्टको अगुवा साथीहरूको या रक्षा बमज्यूकै दोहोरो चरित्र चाहिँ के देखियो भने हातमा रगत भएको ठाउँमा तपाईँ फुल दिन जाँदै हुनुहुन्छ, होइन? अनि प्रतिवेदनको माग चाहिँ किन त्यहाँ गएर चाहिँ जहाँ प्रधानमन्त्री सामुच्य आफै नै हुनुहुन्छ भने त्यहाँ चाहिँ किन बोल्नु भएन, या बोल्नु भयो भने त्यहाँ के के भयो, के के कुरा भयो त भन्ने कुरा त ती घाइते साथीहरूलाई या ती शहीदको परिवारलाई या हामीले चाहिँ उहाँसँग कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ, होइन? किनभने हामीले त इलेक्सन अगाडि नै छानबिन समितिको प्रतिवेदन आउनुपर्छ, होइन? 23 र 24 गतेको घटनामा संलग्नता व्यक्ति चाहिँ अहिलेको नयाँ सदनमा पुग्नु भएन। मैले त सक्दो त उम्मेदवारकै रूपमा पनि नउठाउँ, किनकि हाम्रो सोझा सादा हाम्रो नागरिकमाथि त अब जो उठ्नु भएको छ उहाँहरूलाई त एउटा विश्वासमा एउटा कागजी बाचापत्रको रूपमा या पार्टीको रूपमा हामीले एक्सेप्ट गर्छौँ नि त। तर उहाँहरू गलत हुनुहुन्छ कि सही हुनुहुन्छ भन्ने निर्णय चाहिँ हाम्रो यो कानुनले गरिदिनु पर्ने निर्णय चाहिँ नगरिकन उहाँहरू इलेक्सनमा उभिनु भएको थियो। हामीले त्यही बेलामा
तर तपाईँलाई के आरोप छ भने रक्षा बममाथि तपाईँ आक्रामक शैलीमा व्यक्तिगत तपाईँहरूको टकराव हो, त्यो टसल भनेको अरू केही पनि होइन भन्ने खालको बुझाइ पनि छ मान्छेको। अनि तपाईँहरूले चाहिँ एक किसिमको चाहिँ रक्षा बम लगायतका अन्य अगुवाहरूलाई चाहिँ निषेध गर्ने मनस्थितिका साथ नै तपाईँहरूले चाहिँ त्यो खालको गतिविधि गर्नुभएको भन्ने आरोप पनि छ।
होइन, हामीलाई चाहिँ त्यही त भन्दैछौँ त।
अब यहाँ उहाँले त कतिले त प्रश्न गरेका छन्, अब यो माइतीघर प्रदर्शन गर्ने ठाउँ भनेको चाहिँ सरिस्मा थापाको मात्रै हो कि भन्ने कोणबाट नि त मान्छेले प्रश्न गर्न थालेका छन्, तपाईँको मात्रै हो माइतीघर?
होइन, त्यसो त कहाँ जनताको त्यो माइतीघर मेरो मात्रै हो भन्न त मिल्दैन।
अनि रक्षा बम आएर त्यहाँ प्रदर्शन गर्ने, त्यो खालको चाहिँ आवाज बुलन्द गर्ने स्पेसै तपाईँहरूले दिनुहुन्न रे भन्ने कुराहरू आयो।
होइन, हामीले त्यस्तो कहिले पनि उहाँलाई रोक लगाएको छैनौँ। योभन्दा अगाडिको, हजुर, योभन्दा अगाडि पनि उहाँले जब यो हाम्रो आन्दोलन गर्ने भन्ने घोषणा थियो, एक दिन अघिल्लो दिनको बेलामा तपाईँले देख्नु पनि भएको थियो होला, आन्दोलनको पहिलो दिन चाहिँ हामी सबैजना सँगै नै थियौँ।
उहाँ त आउनै छोड्नुभयो भन्ने कुरा पनि छ।
हामीले त्यो दिन पनि उहाँलाई इलेक्सन अगाडि मागौँ पनि भने हो, इलेक्सन अगाडि आन्दोलनकै लागि भए पनि या धरनाकै लागि भए पनि झरौँ न त बाटोमा, यदि कुरा भित्रबाट सुन्नेको छैन त भने आऊँ न त बाटोमा, जनताले त साँचो त जान्न पाउनु पर्यो नि, त्यो शहीदका आमा बाउले पनि त भोट हाल्न त पाउनु पर्यो नि त। आफ्नो बच्चा बच्ची मारेकै मान्छे क्यान्डिडेटको रूपमा बाहिर उठिरहेछन् भन्ने उहाँहरूलाई डर छ मनमा, होइन? त्यो दिन 24 गतेको विध्वंसमा सामेल मान्छेहरू नै इलेक्सनमा उठ्नु भएको छ भन्ने उहाँहरूलाई डर थियो। या हामीलाई पनि त्यो दिनको घटनाहरूमा चाहिँ एकदमै कोही आएर विदेशी हस्तक्षेप भनिदिने, कोही आएर जियो पोलिटिक्स भनेर ठुल्ठुलो कुरामा डर देखाइदिने, अब सुशीला प्रधानमन्त्री आफैले नै देशै नरहने स्थितिमा पुग्न आँटिसक्यौँ जस्तो अभिव्यक्तिहरू निकालिदिने, त्यसले गर्दा इलेक्सन भएन भने झन् स्थिर हुँदैन नि त राजनीतिक अवस्था भन्ने तरिकाले हामीले इलेक्सनको लागि हामी मानेको हौँ।
त्यही त, ठिक छ। अब म विजयजीमा आएँ। विजयजीले ललितपुर 3बाट तपाईँ उठ्नु भएको थियो। अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रकारको एक किसिमको चाहिँ नि आँधीहुरी जस्तो आयो, त्यसमा तपाईँ पनि पर्नुभयो होइन। तपाईँले निर्वाचनमा होमिनुभन्दा अगाडि नै अनसन बस्नु भएको थियो क्यारे होइन माइती घरमा, त्यसमा चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक हुनुपर्छ, इलेक्सन अगाडि नै हुनुपर्छ भन्ने मागसहित बस्नु भएको थियो। तर त्यो त सम्भव भएन, अहिलेसम्म प्रतिवेदन सार्वजनिक भएको छैन। तपाईँलाई चाहिँ के लाग्छ, इलेक्सन अगाडि नै हुनुपर्ने अवस्था थियो या इलेक्सन पछाडि नै? अब अहिले चाहिँ सही टाइम हो कि इलेक्सन अगाडि सही टाइम थियो
नमस्ते, म डाक्टर विजय पन्त, ललितपुर क्षेत्र नम्बर 3बाट म उठेको थिएँ उम्मेदवारको रूपमा। तर यो उम्मेदवारी दिँदै गर्दाखेरि म किन आएँ त भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ 23 गते र 24 गतेलाई मैले धेरै नै नजिकबाट देखाएको छु।
जेनजी आन्दोलनको?
23 र 24 गते यो जेनजी आन्दोलन, यो जनआन्दोलनै भनेर घोषणा गरिसक्यो। यो एउटा जेनजी मात्र होइन, कारण तत्त्व जेनजीले लिड गरेको थियो, तर यो आन्दोलन भनेको सबै यो जनभावना, सबै जनता त्यसमा इन्भल्भ थियो। कोही कुनै एउटा समूह विशेषको पेवा होइन, यो लिन पाइँदैन। त्यसै भएर यसलाई जनआन्दोलन भन्ने घोषणा गरेपछि राज्यले गरेपछि यो कुरा मैले सच्याउन चाहेँ। अर्को कुरा के छ भनेर भन्दा त्यो 23 र 24 गते मैले 23 गतेको नरसंहार र 24 गतेको विध्वंस पनि देखिसकेपछि लाग्यो मलाई के भनेर भन्दाखेरि यसरी हुँदैन, अब लाग्नुपर्छ, मेन स्ट्रिम पोलिटिक्समा लाग्नुपर्छ भनेर यो समाजलाई सुधार गर्नुपर्छ भनेर हामी लगायत धेरैजना आएको छौँ। यो गर्दै गर्दा 6 महिना पछाडि अचानक एउटा अन्तर्राष्ट्रिय मिडियाबाट डकुमेन्ट्री आउँछ र त्यो डकुमेन्ट्रीले हाम्रो इन्फर्मेसनलाई एकाङ्की रूपमा देखाएर एउटा मात्र अङ्गलाई दोष दिएर सबैजनालाई पन्छुने काम गरेछ। र यसमा 23 गते जो उफ्रिरहेको थिए 11 बजेसम्म मात्र उफ्रिएर बसेको थिए जेनजी भन्ने मान्छे, म त्यहीँ छु। तपाईँहरूमध्ये कतिजनालाई मैले के अरे हाम्रो यो मिडियाका साथीभाइलाई पानी पनि खुवायो होला, अथवा पानी बाँडा चाहिँ होइन है, फेरि त्यो होइन, त्यहाँ अश्रु ग्यास आउँदै गर्दा भेटियो पनि होला। तपाईँले त्यहाँ देख्नुपर्छ कि आजको दिनमा जेनजीको लिडर भएर अगुवा भएर काम गर्ने मान्छे सबैजना पुच्छर लुकाएर भागेका थिए।
त्यसमा को अहिले जेनजी अगुवा भन्ने, म लिन्छु नि, जेनजी अगुवा भन्ने रक्षा बम, सुदन गुरुङ लगायतका व्यक्तिहरू कहाँ थिए तपाईँले देख्नुभयो?
म नाम विशेष केही पनि लिन्न यो, हजुर मैले देखिनँ, मैले देखेकै छैन। जब चाहिँ ब्यारिकेड तोडेर अगाडि गइसके त्यसपछि छैन। भोलिपल्ट जल्दै गर्दाखेरि छाती फुलाएर आएका साथीहरू, अघिल्लो दिन भाग्ने केटाकेटीहरू, भाइ बहिनीहरू भोलिपल्ट मै नेता भनेर आएको छ, मेरै भरमा छ नेता भनेर आएको छ। एवं रीतिले 3-4 दिन 7 दिनसम्मको गतिविधि हेर्दा त प्रधानमन्त्री पनि मेरै, रक्षा मन्त्रालय पनि मेरै, जङ्गी अड्डा पनि मेरै, पुलिस प्रशासन पनि मेरै, कर्मचारी पनि मेरै, सबलाई मेरै भन्दै जाँदाखेरि त्यो 29 जना भाइ बहिनीहरू जो मरे, मेरै अगाडि गोली लाग्यो, त्यो गोली मलाई लाग्न सक्थ्यो र लाग्यो भए मेरो 5 दिनको छोरी टुरो हुन्थ्यो। यस्ता 29-30 जना कतिजना भाइ शहीदहरूको हो रगतमा टेकेर राजनीति गर्ने अनि आफ्नो रोटी सेकाउने नयाँ र नयाँहरूले बिर्से कि यिनीहरू के को लागि त्यत्र शहादत प्राप्त गरेका थिए? यिनीहरूको सत्ता प्राप्तिको लागि मात्र होइन भनेर
भनेपछि कमी कमजोरी अहिले जेनजी अगुवाहरूबाट कमी कमजोरी भयो।
जेनजी अगुवा मात्र होइन, नयाँ पुराना सबैजना एउटै खाल्टामा छन्। अरूलाई एउटा चोराउला देखाउँदै गएर तीनवटा औँला आफूतिर गइरहेको चिज बिर्से। नैतिकता, इमान्दारिता, सुशासन, न्यायको शासन, न्यायको राज्यको कुरा चाहिँ अरूबाट मात्र माग्दै रहेछन्, आफ्नो भागमा नपर्ने रहेछ। हो, त्यस
तपाईँले भन्नुभयो नि 23 गते ब्यारिगेड तोडेर गइसके पश्चात, ब्यारिगेड तोडिसके पश्चात जेनजी अगुवा भन्नेहरू फ्रन्टमा थिएनन् भनिरहँदाखेरि त्यहाँ फेरि कर्फ्यू जारी गरेको थियो।
कारणले हजुर
कर्फ्यू जारी गरिसके पछाडि फर्किनुपर्छ, अगाडि बढ्न मिल्दैन कानुनी रूपले पनि होइन, प्रहरी प्रशासन जस्तो सुकै कदम पनि चाल्न सक्छ। त्यो एउटा चाहिँ नि चिन्तनका साथ फर्केका हुन सक्छन् नि होइन र?
मैदानमा उत्रिसकेपछि प्रदर्शन, शान्तिपूर्ण प्रदर्शन गरेर गरिसकेपछि अगुवा लिड लिने मान्छेहरू पुच्छर लुकाएर भाग्दाखेरि त्यसलाई लिडर भन्दैन। र त्यही साथीहरू आज लिडरको रूपमा भनेर त्यही भाइ बहिनीहरू, भाइ बहिनी नै हुन् तिनीहरू, अहिले लिडरको रूपमा आछन्, राम्रो गरून्। तर मेरो अनसन के थियो भन्दाखेरि मैले त्यो भन्दै गर्दा 3 दिन म आमरण अनसन बसेँ। त्यो बीबीसीको डकुमेन्ट्री देखिसकेपछि त्यसको एउटै मात्र आमरण अनसन 3 दिन बसेपछि एकजना मान्छे साथ दिन आएन। न त त्यो अनसनकारी अनसन गर्न बसेको जेनजीको लिडर भन्नेहरू आए, न त नयाँ सरकारको कुनै एउटा निकाय आए, एउटा भाइ बहिनीहरू आएको थियो होइन, एक दुईजना बहिनी आएको थिए, बहिनी लगायत अरू दुई तिनजना,
उहाँहरू आउनु भएको थियो, तपाईँहरू पुग्नु भएको थियो उहाँले अनसन गरिरहँदाखेरि?
हजुर,
अब ऊ लगायतको त्यतिखेर हाम्रो चिनजान थिएन होइन, ऊ लगायत अरू दुई तिनजना भाइ बहिनी आएको थिए, तर आफ्नै हजुर
नागरिकले बुझ्ने गरी भनिदिउँ है, बुझ्ने गरी भनिदिउँ। जेनजी आन्दोलनको प्रतिवेदन निर्वाचन अगाडि सार्वजनिक गर्नुपर्छ भन्ने मागसहित तपाईँ अनसन बस्नुभयो।
हजुर
त्यो अनसनमा साथ दिनका लागि सुदन गुरुङ, रक्षा बम जति पनि जेनजी अगुवाईहरू भनिने अहिलेका व्यक्तिहरू छन् उहाँहरू कोही पनि आउनु भएन भन्ने कुरा आयो होइन त?
होइन होइन, यो गुनासो त जेनजीको लिडरसँग मात्र होइन के, नागरिक समाज भनेर 63देखि भएदेखि मलाई थाहा भएदेखि जो जसले नागरिक समाज नैतिकता इमान्दारीको कुरा गर्छन्, सचेत नागरिकको रूपमा बस्छन्, तिनीहरू पनि छैनन्, राज्यका अङ्गको पनि उपस्थिति छैन। भाइ बहिनीहरूले त के नै गर्लान् र, बच्चा त हुन् यिनीहरूको, के नै चेतना छ, गर्दै जान्छन्, बुझ्लान्। कोही पनि थिएनन् क्या त्यो उसमा। मलाई त बलजफ्ती गरेर पुलिसले ऊ पनि हिरासतमा पनि राखे होइन।
तपाईँलाई राख्नु। अब यो 23 गतिकै कुरा गरिरहँदाखेरि तपाईँको चाहिँ नै कर्फ्यू जारी भइसके पश्चात त्यत्रो बालबालिकाहरू विभिन्न जेनजी अगुवाईहरूको आह्वानमा बालबालिकाहरू स्कुल ड्रेस लगाएर सडकमा आएका थिए।
हजुर
कर्फ्यू जारी भइसके पश्चात त ती अगुवाईहरूको जिम्मेवारी भनेको त कसरी हुन्छ सकुशल ती भाइ बहिनीहरूलाई बालबच्चाहरूलाई चाहिँ अब फर्किनुपर्छ, कर्फ्यू जारी भइसकेको छ भन्ने चेतना त विस्तार गर्न सकिन्थ्यो होला भन्ने एउटा कमी कमजोरीको रूपमा नै हेरिन्छ नि, त्यसलाई कसरी हेर्ने?
होइन, अब भिड अनियन्त्रित भयो, मब मेन्टालिटी थियो।
अनियन्त्रित भयो हुन चाहिँ
म एउटा चिकित्सकै हिसाबले म त्यहाँ थिएँ होइन, म के अरे भोलिन्टियर डक्टरको रूपमा त्यहाँ थिएँ। त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो भिडहरू तित्तर बित्तर हुँदाखेरि कसैको बसमा थिएन, हामी लगायत सबको वालबाट घुसपेट हुनसक्छ।
त्यहाँ घुसपेट भएको भनिन्छ नि ब्यारिकेड तोडिसकेपछि।
म यो त्यो भन्दिनँ, म एउटा चिकित्सकै हिसाबले मात्र त्यो 23 र 24लाई एकदम 23लाई एनालाइसिस गर्ने हो। त्यो गर्दाखेरि मैले देखेको छु गर्न नहुने चिज राज्यको दमन छ, गोली लगाएर मेरो अगाडि ढलेका छन्। सँगसँगै म सिभिल अस्पताल गएर त्यो इमर्जेन्सीमा जाँदाखेरि 8-10 जना जतिजना त्यहाँबाट हामीले रिफर गरेका छौँ, ट्रमा सेन्टर र वीर अस्पताल, ती सबै मैले देखेको छु। त्यो रणभूमि थियो इमर्जेन्सी विभाग, त्यहाँनिर र भुइँमा बोसो रगत अब गिदी छरपष्ट थियो, त्यो रणभूमि थियो क्या। त्यो चिज अब हुनुहुन्न भनेर लागेको हो। कसको दोष के दोष, त्यसैको लागि त यो कार्की आयोगको प्रतिवेदन स्पष्ट रूपमा साङ्गोपाङ्ग आउनु पर्यो भनेर भन्नुभएको छ त।
अब यो अब ठिक छ, अब सरिस्माजीमा आएँ म। तपाईँहरूले माग उठाएको भनेको चुनाव अगाडि प्रतिवेदन सार्वजनिक हुनुपर्थ्यो, तर त्यो बेला त तपाईँहरू पनि एकजुट हुन सक्नु भएन, जेनजी अगुवाहरू तपाईँहरू पनि सशक्त रूपमा त सडकमा त आउन सक्नु भएन नि त। तर चुनाव अगाडि नै त्यो प्रतिवेदन सार्वजनिक गरिदिएको भएदेखि चुनावी माहौललाई बिगार्न पनि सक्थ्यो भन्ने एक किसिमको आकलन पनि गरिन्छ, छुट्टै चाहिँ भय भएको स्थिति पनि हुन सक्थ्यो। किनभने निर्वाचन भनेको त एउटा चाहिँ नेतृत्व चुन्ने, सरकार चुन्ने प्रक्रिया भएको हिसाबले अलिकति संवेदनशील घडीमा चाहिँ त्यो सार्वजनिक नगरौँ भनेर कार्की आयोगले त समय थप पनि मागेको थियो, त्यसमा के दोष भयो सरकारको?
होइन, हामीले चाहिँ के भनिरहेको छौँ भने सबैभन्दा सुरु कुरोमा चाहिँ हामीले निर्वाचनको अगाडि नै मात्रै प्रतिवेदनको कुरा गरे होइन। याद गर्नुपर्ने कुरा गौरीबहादुर कार्की आयोगले 3 महिनाको समयमा आएको हो, सुरुवाती समयमा संवेदनशील समय छ नै भनेर उसले पाटम पटक गरेर 5 चोटिसम्म पनि उसले समय थपेको होइन। अनि हामीले चाहिँ किन अन्तिमचोटि पनि अहिले तपाईँले भनेको जस्तै संवेदनशील समय थियो, तर त्यो संवेदनशील समयमा पनि त हामीले लोकतन्त्रमा कम खराब को छ भनेर छान्न पाइरहेछौँ क्या, उत्कृष्ट भनेर होइन।
उठेको क्यान्डिडेटहरूबाट सबैभन्दा उत्कृष्ट को छ भनेर छान्न पाउनुपर्ने प्रोसेस चाहिँ यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक नभएर खोसियो, जसमा चाहिँ
भनेपछि अहिले जनताले जसलाई छानेका छन् उनीहरू चाहिँ उत्कृष्टमा पर्छन् कि खराबको पनि अलिकति खराब मध्येको अलिक राम्रोमा पर्छन् त?
खराब मध्येको अलिकति राम्रोमा र 23 गतेको र 24 गतेमा दोषी भएका मान्छेहरू पनि अहिले चुनिएर आउनु भएको छ।
कसरी ठोकाको साथ भन्न सक्नुहुन्छ तपाईँ?
जस्तै कि मेरो लागि त प्रतिवेदन सार्वजनिक नभए पनि मेरो लागि देखिएको कुरा उहाँले भने जस्तै लाइभली देखेको कुरा पनि त छौँ नि त।
प्रतिवेदन त सार्वजनिक भएको छैन। तपाईँले देख्नु भएको थियो?
हामीले के कुरा चाहिँ देखेको छौँ भने हामीले सोसल मिडियाको थ्रुबाट पनि कुनै पार्टीले निकालेको विज्ञप्तिमा राज्य विरुद्धको कसुर देखेको छौँ हामीले।
सडकमा देख्नु भएको थियो?
पार्टीले नै तपाईँ गृह मन्त्रालय छिर्नुहोस्, त्यहाँ गएर त्यहाँको फाइल खोल्नुहोस्, क्याबिनेट खोल्नुहोस् भनेर नाम उल्लेख गरेर त्यो बेलाको गृहमन्त्रीको मेरो हातमा हतकडी छ, त्यो अरूको हातको घडी खोज्नुहोस् भनेको कसलाई भनिएको हो, यो को हो, यो कसलाई आदेश हो, यो ती आन्दोलनकारीलाई गएर तपाईँले छिराउने भन्ने कुरा गर्नुभएको हो कि वैदेशिक हस्तक्षेप भयो भनेर कुरा निक्लिरहेको बेलामा यसलाई वैदेशिक हस्तक्षेप भएको भए के भन्ने?
रक्षा बम लगायतका जेनजी अगुवाहरूसँग चाहिँ तपाईँको ठ्याक्कै कहाँनिर असहमति?
राज्यको असहमति उहाँले भनेको जस्तै उहाँको कुरामा पनि होइन, म 53 दिन बस्दा पनि उहाँहरूले आएर, हजुरले पनि यहाँ मलाई एकचोटि अगाडि नै पनि बोलाइसक्नु भएको थियो, 53 दिनको मागमा चाहिँ सरकारको सम्पत्ति विवरणको पनि माग थियो, त्यो कुरा पनि उहाँहरूले नेग्लेक्ट गर्नुभयो होइन। जस्तै कि अहिले बङ्गलादेशमा चाहिँ कुरा चलिरहेको छ कि इन्टरिम गभर्मेन्टले सर्टेन भ्रष्टाचार गर्यो भन्ने कुराहरू, त्यो कुरामा चाहिँ हामीले जुन मागिएको कुरा थियो त्यसमा उहाँहरू बोल्नु भएन। हामीले गुप्त नियुक्ति नगरौँ, जुन अहिले यो अहिले लास्टमा आएर ओमप्रकाश अर्यालले आफूलाई नियुक्ति गर्यो भनेर उहाँ क्वेसन गर्दै हुनुहुन्छ होइन। अहिले यहाँ प्रधानमन्त्रीले स्वकीय नियुक्ति गर्यो भने, तर त्यो बेलामा पनि मन्त्री परिषद विस्तार गर्ने बेलामा धेरै विवाद भइरहेको थियो नि त, कहाँबाट नाम आइरहेछ भन्ने कुरामा, गुप्त नियुक्तिहरू भइरहेको छ भन्ने कुराहरूमा, या फेभराइजेसन गरेर या आफ्नै नासेपासेलाई मात्रै ल्याउने भन्ने कुरा, नातावाद कृतावादको कुरा चल्दै थियो।
गोप्य रूपमा चाहिँ नियुक्तिहरू भइरहेछ भन्ने कुरा
हजुर, त्यो कुरा पनि नै भनेको थियौँ हामीले। लङ टर्म प्लानिङ जस्तै अहिले कुरा गर्दै हुनुहुन्छ अनुदान, विदेशी अनुदानहरू लिने कुरा,
भन्नाले ओम प्रकाश आर्यललाई जसरी राष्ट्रिय सभामा सिफारिस गरियो त्यसको विरुद्धमा रक्षा बम लगायतका व्यक्तिहरू बोलेनन् भन्ने तपाईँको गुनासो
हजुर हजुर, त्यो बोलेनन्, बायस्ड भयो कि प्रधानमन्त्रीको लागि चाहिँ स्वकीय नियुक्ति गर्नुभयो भनेर चाहिँ बोलियो, ओमप्रकाश अर्यालको डिसिजनमा बोलिएन, उहाँ चाहिँ वाह वाह प्रधानमन्त्री मात्रै चाहिँ गलत जस्तो देखाइयो। म के भन्दैछु, मैले बुझेको
किन रहेछ? तपाईँले के बुझ्नु भएको छ? रक्षा बम लगायतका जेनजी अगुवाहरू जसले जेनजी अगुवाको रूपमा चाहिँ अहिले परिचित छन्, ती व्यक्तिहरूले गृहमन्त्रीको त्यो सिफारिसको कुराहरू र उनको गृहमन्त्रीप्रतिको काम कर्तव्यहरूप्रति असन्तुष्ट व्यक्त नगर्नु, उसलाई चाहिँ खबरदारी नगर्नुको पछाडि चाहिँ के हुनसक्छ?
अब हाम्रो म भन्दैछु हामी म म म भन्ने पार्टमा गइसक्यौँ क्या, यो हामी भन्ने जुन शब्दमा थियौँ हामी अहिले त्यसमा छैनौँ। हाम्रो साथीहरूलाई चाहिँ के भइरहेछ भने मैले लिएर आएको भनेर जुन शब्द अघि प्रयोग गरेर हाम्रो ग्रुपले कानुनी सल्लाहकारको रूपमा ल्याएको भन्ने बित्तिकै उहाँले चाहिँ केही गलत नै गर्नुहुन्न भन्ने जुन हामीले शब्द निकालेको थियौँ यो आन्दोलनको क्रममा, झोले प्रविधि भनौँ न, यो चाहिँ ओमप्रकाश अर्यालको झोले प्रविधि उहाँहरूले गर्दै हुनुहुन्छ क्या।
भन्नाले ओम प्रकाशको झोलेको रूपमा चाहिँ अहिलेका जेनजी अगुवाहरू देखिए भन्ने कुरा, रक्षा बमहरू चाहिँ ओम प्रकाशको झोले भयो भन्ने कुरा।
हजुर, कार्यान्वयन गराउन सकिँदैन भने गौरीबहादुर कार्की आयोगले बुझाइसकेको प्रतिवेदन सिफारिस गरिसकेको मान्छेलाई पनि कार्यान्वयन गराउनुको सट्टा पढ्नको लागि भनेर आज 12 दिन भयो, छुट्टै टिम गठन भएको छ। अहिले 10,000 पेजको निक्लेको होला भन्ने कुरा गरिरहनु भएको थियो, तर 900 800 900 पेजको भनेर हामीले जेनजीको साथीहरूले भन्दै हुनुहुन्छ। त्यो प्रतिवेदन पढ्नलाई उहाँहरूलाई 12 दिन लागिरहेछ। कार्यान्वयन गर्नुपर्ने सुशीला प्रधानमन्त्रीले जेनोसाइड भन्ने शब्द प्रयोग गर्नुभएको छ। यो भनेको के हो? यो भनेको जानी जानी मान्छे मार्नको लागि उत्रेको होइन त हाम्रो सरकार। बच्चा बच्ची मार्नलाई उहाँले बोलेको शब्द होइन यो। कटघरामा उभाएर पनि राजीनामा दिएर पनि हुँदैन, कटघरामा उभ्याउनुपर्छ। यो जेनोसाइड खै त त्यो जेनोसाइड मान्छेहरू पक्रिएको, हाम्रो कुरा त्यहाँ छ क्या सर।
तर यस्तो छ नि तपाईँहरू बिच,
यो 7 महिनाको समय हरेक नेपालीको लागि कोही चुनावको खुसियाली मनाइरहेछ, को के गरिरहेछ, तर ती शहीदका आमा बाउले त न्याय खोजिरहेछ नि त अहिलेसम्म। मेरो कुरा त्यहाँ छ।
तर त्यो न्याय दिने निकाय त फेरि रक्षा बम त होइन नि त,
न्याय दिने निकाय नभए पनि न्याय दिने निकायसम्म त उहाँको गहिरो सम्बन्ध छ नि त। उहाँले त्यो बेलामा सल्लाहकारको रूपमा ल्याएको मान्छेसँग उहाँको व्यक्तिगत रूपमा कनेक्सनहरूमा फोनहरूमा पनि कुरा हुन्छ। उहाँले अहिलेसम्म कतिचोटि गृह मन्त्रालय गएर गृहमन्त्री भेट्नु भएको छ। उहाँ एकचोटि पहल गर्नु भएन, अनि पहल गर्नु भएको थियो भने पनि त्यहाँभित्रको डिस्कसन के भयो त भनेर बाहिर आएर चाहिँ भन्नु पनि भएन।
पहल गर्नु भएन भन्ने कुरा। अनि तपाईँहरू जसरी प्रस्तुत हुनुभयो नि, कानुनी शासन छ देशमा, लोकतन्त्र हो, बोल्न पाइन्छ, तर त्यसको पनि कानुनी प्रक्रियाहरू हुन सक्छन्। तपाईँहरू छलफलमा बसेर चाहिँ एउटा निर्णय लिन पनि सक्नुहुन्थ्यो, तर तपाईँ चाहिँ आक्रामक शैलीमा जानुभयो, दुर्व्यवहार गर्नुभयो भन्ने कुरा त देखिन्छ।
होइन, लोकतन्त्र किन रक्षाको लागि मात्रै छ भन्नु त? होइन, त्यो मेरो बोल्ने शैलीलाई दुर्व्यवहार भन्नुहुन्छ भने उहाँले पनि त त्यो दिन आक्रमण शैलीमा उहाँले देखिस् तेरो हालत भनेर सिंहदरबार जलाउँदा अगाडि फोटो खिच्नु भएको होइन? हाम्रो खुन बगाइस् देखिस् तेरो हालत, सिंहदरबारले तपाईँको खुन बगाएको थियो?
बगाएको खुन बगाएको संसद भवन त अलरेडी जलिसकेको थियो, सिंहदरबारले के थियो तपाईँमा रिस? मेरो कुरा चाहिँ के भन्दैछु भने उहाँ होइन भने उहाँले हो हाम्रो गृह मन्त्रालय पनि यो यो गलत गर्नु भएको छ भनेर बोल्नुपर्ने हो नि त, बायस नभइकन। हाम्रो कुरा त्यति हो कि उहाँ बोल्नु पनि भएन, सम्बन्धित निकायमा पुग्ने अनि बाहिर आएर दोहोरो चरित्र गर्ने गरेको कुरा चाहिँ भयो।
ए त्यहाँ चाहिँ त्यो बोल्नु भएन भन्ने कुरा ठिक छ।
त्यहीँनिरको सिंहदरबारमा पुगेर गृह मन्त्रालय भेटेर आउने अनि त्यही बाटो पर्छ भनेर मात्रै माइती घर मन्त्रालयमा उभिएर प्याम्पलेट बोकेर मात्रै हुन्छ? भित्र बोलिँदा के भइरहेको छ भन्ने कुरा बाहिर किन भन्न सक्नुहुन्न त? काम किन भएको छैन, केले रोकेको छ?
विजयजी, अब यो तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो होइन, जसरी उहाँहरूले अहिले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर माग गरेर जुन प्रदर्शन गर्नुभएको छ त्यसमा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो। पछिल्लो घटनाक्रम रक्षा बम र उहाँहरूको समूहबीच जुन एक किसिमको टसल देखिएको छ त्यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
होइन, यो कुरा चाहिँ मैले नि टिभीमै देखेर थाहा भएको कुरा हो होइन। यो कुरा के हो किन भयो भन्ने कुरा त यो समूहहरूको उहाँहरूकै बिचको चिज होला, तर एउटा सदाशयता, एउटा जिम्मेवार, एउटा सिनियर भएको हिसाबले, अब पेसा पनि अब चिकित्सकै उनी भएको भएर डक्टरको हिसाबले भन्नुपर्दा मिलेर जानुपर्छ होइन, उद्देश्य एउटै हो भने। यो भन्दै गर्दा तपाईँलाई फेरि पनि म के चाहन्छु भनेर भन्दाखेरि त्यो एउटा जिम्मेवार सचेत नागरिककै जिम्मेवार प्रतिपक्ष हो के। सबैजना सत्ता शक्ति सरकार भनेर भन्दै गर्दाखेरि नयाँ पनि पुरानै शैलीमा जाँदाखेरि सायद आफै बोक्सी आफै झाँक्री भन्ने एउटा उखान छ, अन्यथा नलाओस्, त्यो भएको भएर बहिनीहरूलाई अथवा समूहहरूलाई चित्त नबुझेरै उनीहरू कराएको होला, उफ्रेको होला। तर यो भन्दै गर्दा हामी सबैजना यही मिडियाबाट म यही पोडियमबाट के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि तपाईँको सरकार जसलाई चाहिँ नागरिक सरकार भनेर भनेको छ, त्यो नागरिक सरकारको प्रधानमन्त्री जसले चाहिँ सधैँ नै न्यायको प्रतिमूर्ति भनेर आफूलाई स्थापित गर्नुहुन्थ्यो, तर सत्ताबाट अथवा उहाँको पोस्टबाट आउट हुने बित्तिकै जुन अराजक चरित्र देखाउनु भएको थियो, ठ्याक्कै त्यही अराजक चरित्र चाहिँ त्यो अविश्वसनीय चरित्र चाहिँ प्रधानमन्त्री भइसकेपछि देखियो।
के आधारमा कसरी देखियो?
उहाँले उहाँको दायित्व, नागरिक सरकारको दायित्व, नागरिक
अहिले त धन्यवाद सुशीला कार्की भनेर चारैतिर फैलिरहेछ, चुनाव गर्न सफल हुनुभयो उहाँ,
धन्यवाद छ उहाँलाई, चुनाव सफल गर्नुभयो, तर चुनाव मात्र उहाँको क्षेत्राधिकार थिएन, चुनाव मात्र उहाँको दायित्व होइन। उहाँले बिर्सिनु भयो कि यो सरकार कुन चाहिँ धरातलमा टेकेर बसेको थियो 23 र 24 गते, त्यो धरातलको सहीको सही, दुधको दुध पानीको पानी छुट्याउनुको निम्ति बनेको जुन आयोग छ, त्यो आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने उसको दायित्व होइन। भाग्ने न्यायको प्रतिमूर्ति म यो आमा भनेर भन्दै गर्दाखेरि उहाँहरूले र ओम प्रकाशजीसँग त हाम्रो मेडिकल आन्दोलनकै बेला ठुलै एउटा टसल परेको थियो। उहाँ भाग्यमानी हुनुहुँदो रहेछ। कस्तो भन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको सत्ता र शक्ति त्यो प्रधानमन्त्रीज्यूलाई बोकेर हिँडेको भरमा, काँध थापेको भरमा उहाँले जुन पोस्ट पाउनुभयो, सोच्दै नसोचेको राजयोग भनेर उफ्रिरहेको हुन्छ नि, पाउनु भएको रहेछ।
के मानेमा भाग्यमानी भयो
तर उहाँले बिर्सिनु भयो उहाँको दायित्व के छ भनेर। सबैभन्दा कमजोर इतिहासको, नेपालको इतिहासको सबैभन्दा कमजोर गृहमन्त्री भनेर भनिसकेको अवस्थामा यो जुनैसुकैको उहाँको दायित्वबाट च्युत हुनुभयो, उहाँको दायित्वबाट च्युत हुनुभयो।
भनेपछि अहिले गृहमन्त्री होइन भनिसकेको हो कि तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ ओम प्रकाश आर्यल
एउटा मात्र होइन, उहाँको धेरैवटा दायित्व छ। कुनै पनि एउटा के अरे राज्यले गर्नुपर्ने कर्तव्य छैन। दिनदाडे पुलिसलाई आएर पिटिरहेको छ, स्ट्रक्चरलाई पिटिरहेको छ, एउटा अन्तर्राष्ट्रिय मिडियाले ऊ मातहतको, मन्त्रालय मातहतको, सरकार मातहतको एउटा निकायलाई, पुलिस प्रशासनको सर्वोच्च निकाय त्यतिखेरको तत्कालीन हेडलाई अपराधी करार गर्दै गर्दाखेरि एक हप्ता चुनाव बाँकी हुँदाखेरि के आधारमा उसले सोच्यो कि मेरो प्रहरी प्रशासन चाहिँ चुनावमा जान्छ भनेर अलिकति सोच्नु पर्दैन। र 23 गतेको घटना 24 गते उफार्दै गर्दाखेरि 23 गतेको घटना बिर्सिने उहाँहरूले, उहाँ रोएर मिडियाको अगाडि रोएर नाटक गर्ने मान्छे चाहिँ नेता बन्ने, प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने होइन। अनि त्यो हरेक दिन रोएर बसिरहेको त्यो शहीदको बा त्यो भाइ बहिनीको आमा बाउको दिदी बहिनीको चाहिँ आँसुको केही मूल्य छैन, बिर्सिने यिनीहरूले। एउटा जिम्मेवार नागरिकको हैसियतले त आउट गर्नुपर्छ नि त। अब कहिले यो आउट हुन्छ? अब आउने सरकारले, पञ्च आउँदाखेरि त्यसले गर्न
अब आउने सरकारले गर्छ गर्दैन भन्नेमा कतिको विश्वस्त हो?
होइन, मलाई त थाहा भएन। यो सरकार जाने 3-4 दिन कति बाँकी छ, अहिले नै आउट हुनुपर्छ, यो यही हो।
तर अहिले सार्वजनिक भयो भने फेरि अर्को सरकारले यसलाई क्रमिक रूपमा यसको अनुसन्धान गरेर कानुनी दायरामा ल्याउनका लागि ऊप्रति विश्वसनीयतादेखि लिएर हरेक कुराहरू छन् यसमा फेरि।
त्यसै नगर्ने। त्यही 29 जना 23 गते मरेको भाइ बहिनीहरू किन मरे भनेर भन्दाखेरि विधिको शासनको थापनाको लागि, कानुनी राज्यको थापनाको लागि मर्या हुन् के? कानुनले गलत र सही भन्छ कि कुन कानुन सम्मत छ कुन कानुन सम्मत छैन भनेर भन्छ।
तपाईँले ओमप्रकाश आर्यनलाई एकदमै कमजोर गृहमन्त्री भनिरहँदाखेरि कानुनी शासन भएन, कानुनी शासन स्थापना गर्न सकेनन् उनले।
24 गते जुन जला छन्, मैले भने होइन, यो सबैले भनेको हो। तपाईँले आज भर्खर तपाईँले भनिरहनु भएको थियो त, के अरे चुनाव हुने बित्तिकै सबै राम राज्य थापना हुन्छ भने हिजो भर्खर पुलिसलाई पिटिरहेछ, अस्ति भर्खर हरेक दिन एउटा न एउटा पुलिस प्रशासनलाई पिटिरहेछ, हरेक दिन अब के अरे प्रहरी
यो कुरामा चाहिँ पनि
त्यो त तपाईँहरूको कारणले पिट्या हो नि त।
र जनताको झडप भइरहेछ।
पुलिसको प्रहरीको मनोबल घट्नुमा त तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ नि।
होइन, मलाई कुन आधारमा तपाईँ भन्नुभयो मलाई थाहा भएन, म एउटा जिम्मेवार नागरिक
आन्दोलनमा तपाईँहरू हुनुहुन्थ्यो होइन, जेनजी आन्दोलनमा तपाईँहरू हुनुहुन्थ्यो, प्रदर्शन गर्दा तपाईँ हुनुहुन्थ्यो होइन।
होइन, यो तपाईँलाई हो
कतिपय अवस्थामा त तपाईँहरूलाई आरोप पनि लाउँछ, 24 गते आगजनी गर्न तपाईँहरू हुनुहुन्थ्यो भन्ने आरोप पनि आउँछ।
होइन। म चाहिँ एउटा तपाईँलाई मैले यही कुरा भनिहालेँ होइन, त्यो 23 गतेको कारणले गर्दा 24 गते घटेको हो। 24 गते पनि म सिभिल अस्पताल, ट्रमा सेन्टर र वीर अस्पतालमा एज अ चिकित्सकीय भूमिकामा छु। 23 गते पनि म चिकित्सकीय भूमिकामै छु। तर तपाईँको छातीमाथि पनि हात राखेर बोल्नु, 23 गतेको घटना तपाईँको मोबाइलको स्क्रिनमा त्यो भिडियो टिप्स क्लिप्स बनेर आउँदै गर्दाखेरि तपाईँ पनि कराएकै हो, तपाईँ पनि जङ्गिनु भयो। तपाईँ सायद त्यही 23 गते मैले बानेश्वरको चोकैमा भेटेको पनि छु होला, तपाईँ 24 गते भेटेको छ।
24 गते भेटे।
23 गते त्यहाँ गर्दाखेरि त्यो 23 गतेको भिडियो हेर्दाखेरि नेपालको 3 करोड नेपालभित्र नेपाल बाहिर भएका, अस्ट्रेलियामा भएका, युएसमा भएका मेरै साथीहरू पनि रातभर सुत्न सकेन भनेर भन्दाखेरि भोलिपल्ट त्यो स्वत रिटालिएसन थियो। यो राज्यले गरेको, यो अन्धो सरकार धृतराष्ट्र सरकारले गरेको रिटालिएसन जुन दमन थियो त्यसको रिटालिएसनमा आएको थियो।
तर त्यसमा कुन तह र तत्त्वबाट घुसपेट भयो त्यसको चाहिँ छानबिन हुनुपर्छ भन्नु।
त्यसै भएर त त्यसैको स्पष्ट छानबिन गर्नको निम्ति घुसपेट भयो कि भएन, घुसपेट थियो कि थिएन, कसले 23 गते मार्यो, कसले 24 गते जलायो, त्यसैको छानबिन गर्नको निम्ति बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर त म 3 दिन आफ्नो ज्यान परवाह नगरेर फेन्ट भएर मेरो किडनी र लिभरमा समस्या भएर बसिरहेको थियौँ त, त्यसैको सार्वजनिक गर भनेर क्या।
प्रतिवेदन चाहिँ किन सार्वजनिक भएन भनिदिनुहोस् त, के बुझ्नुभयो तपाईँले?
हजुर, किन हामी किन यहाँ यो ऊ बनिरहेछौँ कि हामी यो गलत र यो सही भने तैँले गर्दा भएको भनेर?
सरिस्माजी, प्रतिवेदन
प्लिज यो मिडियाका साथीहरूलाई भन्छु कि तपाईँहरू न्यायाधीश नभनिदिनु, न्यायाधीशको सरकार छ, हामी उनलाई जवाफदेही बनाउन खोज्दैछौँ होइन, न्यायाधीशको आयोग त त्यही प्रतिवेदनको सार्वजनिक गर्न खोज्दैछौँ।
त तपाईँहरूलाई नै आरोप छ,
हजुर,
होइन, हामीले त यही अघि उहाँले भनेको जस्तै गृहमन्त्रीज्यू सक्नुहुन्न भन्ने कुरा उहाँको मात्रै होइन, मेरो पनि हो।
आरोपको त खण्डन गर्नु पर्यो। किन सार्वजनिक भएन होला, किन सार्वजनिक भएन?
किन भन्दा जब फर्स्ट मिटिङमा, हजुर, जब फर्स्ट मिटिङमा गृहमन्त्रीज्यूलाई शहीदको फ्यामिलीले भेट्दा होस् या हामीले भेट्दा होस्, उहाँलाई चाहिँ हामीले एउटा मात्रै कुरा स्पष्ट रूपमा राखेको थियौँ होइन।
गृहमन्त्री कमजोर नै हो।
अब यो तपाईँहरूले भनिएको हिसाबले, जेनोसाइड भनेको हिसाबले त कारवाही पनि त गर्ने होला नि त भन्ने कुरामा राखेको थियौँ। अहिले जुन दुर्व्यवहार भयो भनेर जतिजना रक्षा बमको लागि बोल्दै हुनुहुन्छ त्यतिजना प्रतिवेदनको लागि बोल्नु भएको छैन। अनि अर्को कुरा चाहिँ के याद गर्नुपर्छ, राज्यले गरेको त्यो दिनको दुर्व्यवहारको पनि त जिम्मा गृहमन्त्रीजीले लिन सक्नु भएको छैन नि त। राज्यले गरेको दुर्व्यवहार होइन, ती अपाङ्ग बनाइदिएको सबै सबललाई।
रक्षा बमले त स्ट्याटस लेखेर भनिसक्नु भयो त, म पनि संलग्न छु भने म माथि पनि छानबिन हुनुपर्छ, तर त्यो प्रतिवेदनले दिने कुरा हो नि त। प्रतिवेदन सार्वजनिक गर, यस मानेमा गर कि म पनि, मेरो पनि संलग्नता देखिन्छ नि त्यसमा, के कसो छ भन्ने कुरा तपाईँले भनिराख्नु, सकारात्मक कुरा गरिरहनु भएको छ।
होइन, सकारात्मक कुरा गरिराख्नु भएको छ, पछि उहाँलाई क्वेसन उठ्न थालेपछि सकारात्मक कुरा गर्नु भएको हो। सायद त्यो दिन त्यसरी नकराएको भए यो प्रिय प्रधानमन्त्रीज्यू मेरो हातमा रगत छ कि छैन, अब म त्यही भन्दैछु, प्रधानमन्त्रीज्यू रक्षा बमको हातमा मात्रै रगत छ कि छैन भनिदिनु होला होइन। तपाईँले त्यसकै लागि मात्रै भए पनि गृहमन्त्रीज्यूको एकदम आफ्नै झोले प्रविधिको लागि भए पनि तपाईँले चाहिँ अब सार्वजनिक गरिदिनै पर्छ। कुरा चाहिँ किनभने ओमप्रकाश अर्यालज्यूले अहिलेसम्म गृहमन्त्रीको रूपमा गरिनुपर्ने काम जसरी उहाँले भन्नुभएको थियो, आफू चाहिँ असंवैधानिक तरिकाले आउने, आफू आउन संविधान यसरी नपल्टाउने होइन। अनि त्यो कानुनलाई त्यो जब शहीदको फ्यामिलीले यिनीहरूलाई समातेर जेल हालौँ न त, हाम्रो बच्चा बच्ची मार्नेहरूलाई यो सिफारिस गरेको हिसाबले समातौँ न त भन्दा उहाँ अहिले संविधान पल्टाउने भन्नु हुँदाखेरि हाम्रो शहीदको फ्यामिलीले पनि कति विरोध जनाएको थियो त्यो बेलामा। जब हामीले गएर उहाँलाई भेट्दाखेरि हामीले पनि कुरा उठाएको थियौँ, यसरी बच्चा बच्ची मारिएको छ नि, यो कुरामा त अब गृहमन्त्रीको रूपमा तपाईँको धेरै दायित्व छ, अब कसरी अगाडि बढ्ने त भनेर भन्दाखेरि आयोगको रिपोर्ट आउँछ अनि भनेर टारिदिनु भयो। आयोगलाई सोध्न जाँदा हामी प्रधानमन्त्रीलाई बुझाउने हो भन्ने प्रधानमन्त्री टारिदिने, प्रधानमन्त्री हामीले अब निक्लेपछि कार्यान्वयन गर्न गृह मन्त्रालयले घुमाइराख्ने हो।
ठिक छ, जे भइरहेछ नि अब जे भइरहेछ यो चाहिँ आलटालको कुरा तपाईँले गर्नुभयो नि, किन आलटाल भयो?
हजुर,
अनि त्यस पछाडि अबको सरकार, अब यो अन्तरिम सरकार पश्चात नयाँ बन्ने सरकारले यो प्रतिवेदन सार्वजनिक गर्ने कुराहरूमा तपाईँहरूको आशावादी भन्ने कुराहरू सबै कुराहरू अब विस्तृत रूपमा केही समय छलफल गर्छु। छोटो विश्राम लिन्छु। दर्शकवृन्द, चर्काचर्कीमा विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। विजयजीले अब प्रश्न के हो भने अब बन्ने सरकार दुई तिहाईको सरकार छन् लगभग लगभग, त्यो सरकारप्रति तपाईँको कति विश्वस्त हुनुहुन्छ? यो जेनजी आन्दोलनको प्रतिवेदन अब त निश्चित रूपमा के देखिन्छ भने अन्तरिम सरकारले होइन, किनभने चैत्र 13 गते, 12 गते र 13 गते अबका नयाँ सांसदहरूले र प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्रीले शपथ ग्रहण गर्दैछन्। अब त नयाँ दुई तिहाईको सरकारले नै सबै कुरा जिम्मा लिनुपर्छ। यसमा तपाईँ कति विश्वस्त?
आशावादी हुने हो, आशावादी छु। हाम्रै साथीहरू हुनुहुन्छ, हाम्रै भाइहरू गएका छन्, हाम्रै दाईहरू गएका छन्, होइन? प्रधानमन्त्रीज्यू पनि हाम्रै साथी हुनुहुन्छन्, जुन नैतिकता र इमान्दारीको प्रश्न सधैँ गरिरहनुहुन्थ्यो, अब आफ्नै ठाउँमा छ, डेलिभरी गर्ने ठाउँमा छ। आशावादी छौँ, राम्रो हुन्छ, हाम्रो साथ र सहयोग हुन्छ। भएन भने एउटा सचेत प्रतिपक्षको भूमिकामा त एउटा नागरिकको हैसियतमा त सधैँ माइती घर पनि ओपन छ, सिंहदरबार पनि ओपन छ, अब त के अरे संसद सचिवालय, संसद भवन पनि ओपनै छ। हिजोको दिनमा जलेको थियो, काटेको पिटेको थियो, साथीभाइहरूले बिर्स्यो भने आफ्नो नैतिक आफ्नो दायित्वबाट जिम्मेवारीबाट च्युत भयो भने के के हुन्छ भनेर त त्यो सबै जनताहरूले त्यसै भएर स्पष्ट म्यान्डेट दुई तिहाईकै सरकार दिएर पठाएको होला।
अब बन्ने सरकारलाई चाहिँ
र यति भन्दै गर्दा म के पनि भन्छु नि, यो जुन नागरिक सरकार छ, नागरिक सरकारको प्रधानमन्त्री किन चुप लगाएर बस्नु भएको छ? किन यो कार्की आयोगको प्रतिवेदन किन उहाँको छोराछोरी विदेशमा भयो भएर उहाँ पनि विदेशैमा एउटा खुट्टा ठ्याक्कै।
होइन, अहिलेको अन्तरिम सरकारको त के देखिन्छ भने चुनाव गर्ने एउटा म्यान्डेट थियो, चुनाव पनि सफल रूपमा मैले गरेँ, सबै कुरा भइसक्यो भन्ने शैलीमा प्रधानमन्त्री घुमिरहनु भएको
हजुर तपाईँले बुझिरहनु होइन, चुनाव मात्र म्यान्डेट होइन के हो, त्यही त भन्छु। हामी सबजना यहाँनिर सरकार मात्र होइन, यो जेनजी भाइ बहिनी मात्र होइन, यहाँ त राज्यको चौथो अङ्ग पनि चुपचाप लगाएर बसिरहेछ।
होइन। हामीले उठाइरहेको छौँ, उठाइरहेको छौँ।
होइन, तपाईँहरू बोल्नै भएको छैन।
तपाईँहरूलाई यत्रो हामीले जुन प्लेटफर्म दिएर आवाज त तपाईँहरू राखिरहेको छ,
बीबीसीले प्रतिवेदन होइन, बीबीसीले प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि चाहिँ चुई काहीँ पनि बोलेको छैन। हो हस् हजुर हुन्छ भनेर हिँड्ने यो चौथो अङ्ग भन्नेको के दायित्व हो?
चौथो अङ्ग मलाई दुर्व्यवहार गर्ने भनेर लेख्न हतारमा हुनुहुन्छ अलिकति।
होइन, या होइन। अनि त्यस पछाडि चौथो अङ्गको दायित्व।
हामीले भनेको छैनौँ है।
अब म तपाईँलाई भन्छु, यो सरकार कार्यपालिकाको हेड, यो सरकारको मलाई भन्छु, यो प्रधानमन्त्रीज्यू, माननीयज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, के तपाईँको ठ्याक्कै खुट्टा चाहिँ विदेश जानलाई रेडी बनाएर राख्न भयो भएर तपाईँ तपाईँको दायित्वबाट च्युत हुने हो?
त्यो
गृहमन्त्रीले प्रश्न सोद्धाखेरि के भन्छ, मेरो पनि परिवार छ भनेर भन्छ। के आधारमा गृह मन्त्रालयको कमान्ड उहाँले सम्हाल्न के आधारमा आँट गरेर जानुभएको छ? छैन भने राजीनामा दिन पर्यो नि त, त्यो अलिकति नैतिकता छैन।
यो त हामीलाई पनि आएको रिप्लाई हो, यो त हामीलाई पनि आएको रिप्लाई हो।
के विषयमा चाहिँ
यो तपाईँले अब यो किन समातिन सक्नु भएको छैन?
प्रतिवेदन सार्वजनिक गर भनेर भन्दाखेरि
जुन दुर्व्यवहार भन्नुभयो,
होइन, यस्तो हो नि
किन चुप लागेर बस्नु?
जुन दुर्व्यवहार भन्नुभएको थियो नि, त्यसमा चाहिँ हामीलाई जब आतङ्कवादीको ट्याग लगाइदिएको थियो त्यो बेलामा पनि हामीले घोर आपत्ति जनाएर यस्तो आतङ्कवादी नै भन्नलाई हामीले त हतियार प्रयोग गरेर बोकेर गएको त होइन नि त, हामी त प्याम्पलेट बोकेर गएका बच्चा बच्ची मरे भनेर बाटोमा आएको मान्छे हौँ भनेर भन्दाखेरि उहाँको रिप्लाई यही नै हो, हाम्रो पनि छन् भन्ने कुरामा।
तपाईँहरूले
अनि मैले अस्ति नै प्रधानमन्त्री कार्यालयमा पनि कार्यान्वयन चाहिँ कहिले हुन्छ भनेर उठाउनुको मेन रिजन पनि यही हो। सुशीला प्रधानमन्त्रीको सम्पूर्ण परिवारहरू अहिले बाहिर हुनुहुन्छ होइन, उहाँ अहिले मजाले आरामले हाम्रो ट्याक्सको पैसामा हेलिकप्टर चढेर वा भिभिआइपी दर्शन गर्दै हुनुहुन्छ। आमा, यतिखेर म के भन्छु, माथिबाट भगवान्ले हेर्छन् भन्ने हाम्रो आस्था छ। त्यसमा तपाईँले यी शहीदलाई चाहिँ न्याय दिनुभयो भने हरेक भगवान्ले तपाईँलाई सम्झिनेछ, ती शहीदका आमा बाउले तपाईँलाई आशीर्वाद दिनेछन्। हामीले भनेको यति मात्रै छ, तपाईँले गर्नुपर्ने दायित्व चुनाव मात्रै होइन, तपाईँलाई प्रधानमन्त्रीको रूपमा।
तर शहीदलाई न्याय दिने कुरा जेनजी विद्रोहमा जुन प्रकारको चाहिँ मानिसहरूले ज्यान गुमाए अथवा चाहिँ जति पनि मान्छेहरू घाइते भए, अन्यायमा परेका छन्, त्यो सबै कुराहरूको चाहिँ अब लेखाजोखा हुन्छ भनेर त फेरि अहिलेको सरकारका नेता नेतृत्वले बोलिरहेछन्, हामी गर्छौँ भनेर।
अघि तपाईँले मलाई एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँलाई किन अहिले प्रतिवेदन नै अहिले नै चाहिहालेको जस्तो या प्रतिवेदन भोलिको सरकारले गर्नेमा के विश्वासरत हुनुहुन्छ जस्तो कुरा, या अहिले किन निकालेको छैन भन्ने कुरामा होइन।
किन प्रतिवेदन अहिलेसम्म किन सार्वजनिक भएन भन्ने कुरा,
यसमा चाहिँ म सार्वजनिक नगरेको एउटा चाहिँ यो दबाब हो। हिजोको दिनको घटनाको दोषी सबभन्दा सुन्नुहोस्, तपाईँले जसलाई ग्रिन टी ब्ल्याक टी खाने हो भनेर सोध्दै हुनुहुन्छ या बुवा मर्नुभयो भनेर भन्दै हुनुहुन्छ, उहाँहरू 23 गतेको दोषी हो, सरकार पक्ष 23 गतेको दोषी हो, यसमा दुई मन केही छैन।
कसको दबाब?
ती बच्चा बच्चीलाई जेनोसाइड गरेर मारिएको छ। ती बच्चा बच्चीले हामीले याद गर्नुपर्ने कुरा, प्लेनमा आतङ्कवादी छन् भन्दैमा प्लेनै यहाँबाट मिसाइल छोडेर उडाउने होइन, आफ्नो नागरिक बचाउनुपर्छ। त्यो दिन घुसपैठिया भएको भए या गलत मान्छेले बच्चा बच्ची प्रयोग गरेको भए त्यो कुरा हाम्रो सुरक्षा निकायले किन थाहा पाएन बच्चा बच्ची प्रयोग भइरहेछ? अगाडि 20 गतेदेखि भिडियोहरू आइरहेको थियो नि त, बच्चा बच्ची आउनुहोस् आउनुहोस्, स्कुल युनिफर्ममा आउनुहोस्। त्यो बेलामा सरकार पक्षबाट तपाईँहरू यो घेराभन्दा यता नआउनुहोस् है भन्ने कुराहरू किन सरकार पक्षले भनेन? पुलिसको तैनात किन त्यो बेलामा भएन भन्ने कुराहरू पनि थियो नि त त्यो बेलामा। यो दुवै पक्षको गल्ती छ 23 गतेमा पनि होइन। अब 24 गतेमा जलाउनेमा त कतिजना नयाँ आउने सरकारको मान्छेहरूको पनि गलत धारणा देखिएको छ होइन, जसको कुरामा चाहिँ नयाँ आउने सरकार पनि दोषी देखिएको छ, सरकारमा भएको मान्छेहरू पनि अब आउँदै हुनुहुन्छ। मैले पार्टीलाई मात्रै भनेको होइन, पुराना पार्टीको मान्छेहरू पनि त सांसदको रूपमा आउँदै हुनुहुन्छ होइन। हामीले भनेको कुरा चाहिँ 23 र 24 गतेको संलग्नता नभएको या भ्रष्टाचारको कुरामा मुद्दामा नमुस्तेको।
अब तपाईँले भन्नुभयो नि अब तपाईँले भन्नुभयो नि 24 गते आगजनी गर्ने, उध्वंस मचाउने चाहिँ नि मान्छेहरू चाहिँ अहिले सांसद बनेर आउँदैछन् भनिरहँदाखेरि अनि अहिले बन्ने सांसदहरूले त्यो कुराहरू चाहिँ निष्पक्ष रूपमा उठाउँछन् जस्तो लाग्छ तपाईँलाई अहिलेको सरकारले?
त्यही भएर त मैले प्रतिवेदन किन यो सरकारले गर्नुपर्छ सार्वजनिक भन्दैछु। कार्यान्वयन भोलिको सरकारले गर्ने हो, तर भोलिको सरकारमा चाहिँ जिम्मेवारी धेरै छ। नायक मुभी हेरे जसरी बालेन्द्र शाह हिँड्दाखेरि विकास हुनुपर्छ भन्ने एक्सपेक्टेसन चाहेको जनता छ अहिले, होइन? उहाँहरूको जिम्मेवारी धेरै नै छ गर्नको लागि कामहरू। यत्रो त्यो 30-35 वर्षदेखि जुन देशलाई भद्रगोल गराए त्यो भद्रगोललाई एउटा सिस्टमेटिक तरिकाले डिजिटल युगमा लिएर जानको लागि धेरै मेहनत लाग्छ। ब्युरोक्रेसीमा काम गर्न धेरै मेहनत छ उहाँहरूको, चाहिएको छ। त्यो भन्यो भने त भोलिको दिनमा यो भोलिको सरकारले निकाल्दा निष्पक्ष भएन, यो चाहिँ आफ्नो व्यक्तिगत प्रतिशोध मात्रै साधे, या त यो चाहिँ आफ्नो पार्टीको फेभरमा मात्रै निकाले, या त 24 गतेको घटनालाई छुट्टै बनाए भन्ने प्रश्न भोलिको दिनमा झन् ठुलो रूपमा उठ्छ। त्यो उठ्नुभन्दा अगाडि नै बरु यो सरकारले त नागरिक सरकार भने हो नि त, यो सरकार त सरकार सत्ताधारीको पनि सरकार होइन, आन्दोलनरत पक्षको पनि होइन, नागरिकले बनाएको हो भनेछ।
यस्तो छ नि, अब विजयजीलाई के हो भने अहिलेको मान्छेहरूको बुझाइ र एउटा तर्क के पनि छ भने गृहमन्त्रीले तत्काल रूपमा एक्सन लिनको लागि दोषीहरूलाई कारवाही गर्नको लागि त एउटा कानुनी एउटा चाहिँ प्रमाण, एउटा दस्तावेज त चाहिन्छ, त्यसमा टेकेर त चाहिन्छ।
सिफारिस गरिसक्यो त गौरीबहादुर कार्की आयोगले सिफारिस गरे त।
तर त्यो होइन, यो अहिले सिफारिस भयो तर तपाईँहरूले जुन प्रकारको चाहिँ गृहमन्त्रीज्यू चाहिँ कमजोर हुनुभयो भनेर भनिरहँदाखेरि समयमा उहाँहरूले चाहिँ नि एक्सन लिन सक्नु भएन भनिरहँदाखेरि प्रतिवेदन त तयार भएको थिएन नि त। अबको सरकारले अथवा अहिलेको अबको गृहमन्त्रीले चाहिँ प्रतिवेदनमाथि टेकेर अब कारवाही गर्न सुरु गर्ने एउटा आधार बनाएको छ, यो त सकारात्मक पार्ट हो नि होइन? यसलाई
प्रतिवेदन त्यसैको पहिले त सार्वजनिक हुनु पर्यो कि हजुर।
योभन्दा अगाडिको आयोगको प्रतिवेदनहरू खै त त्यसो भए
हामीलाई आयोग गठन भयो, यो गठन भयो, त्यो गठन भयो भने माग के हो भनेर भन्दाखेरि प्रतिवेदन सार्वजनिक हुनु पर्यो। सार्वजनिक भनेको त्यो चिया पसलमा बसेर बिहानको चिया कफीमा चाहिँ यो यसले मारेर रहेछ, यसले जलाएर रहेछ भनेर थाहा पाउनु पर्यो भनेको के। एउटा बन्द कोठामा बसेर निर्णय गरेर त्यो प्रतिवेदन यसलाई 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 भनेर भनेको त्यो हिजोको दिन गर्ने जस्तै गर्ने भने त्यो ओलीमा फरक के भयो? हिजोको दिनमा संस्था ऊ गरेको काङ्ग्रेस एमाले र नयाँ,
भने पछाडि बन्द कोठामा निर्णय गर्न सक्छन् भन्ने डर चाहिँ तपाईँलाई पनि छ।
त्यही त हो। कानुनी राज्यको थापना हुनको निम्ति, रुल अफ लको हुनको निम्ति, सुशासनको स्थापनाको निम्ति जुन आयोग गठन गरेको छ र जे दायित्व दिएको थियो त्यो चाहिँ पुरा हुन पर्यो।
पुरा गर्नु।
यति हो एउटा जिम्मेवार नागरिकको हैसियतको माग हो।
अन्तरिम सरकारलाई मात्रै तपाईँहरूले चाहिँ जुन प्रकारको चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, यही सरकार हो भनेर भनिरहँदाखेरि चाहिँ अहिले नयाँ बन्ने सरकारप्रति चाहिँ किन अलिकति अविश्वास देखाउनु भयो?
होइन, तपाईँलाई
हिजोको दिनको रायमाझी लाल आयोगहरूको कुरा गरौँ न। हिजोको दिनको आयोगको रिपोर्ट कसो कार्यान्वयन भयो त? ती थारूहट आन्दोलनमा होस् या मधेस आन्दोलनमा होस् या योभन्दा अगाडिको आन्दोलनमा नागरिक मारेको चाहिँ कसले हो त? गल्ती कहाँबाट भयो? या जातीय दङ्ग जस्तो कुराहरू थियो, त्यो कुराहरू कसले चलायो? धार्मिक द्वन्द्वहरू कसले चलायो? त्यो बेलामा जनतालाई साँच्चीकै प्रयोग गरेको हो कि यो आन्दोलन पनि वैदेशिक हस्तक्षेप हो कि हामीलाई प्रयोग भएको हो कि? अहिले इन्डियाको त्यो एक एकवटा रिपोर्टरहरूले नेपाललाई कस्तोसँग भनिरहेको छ होइन, अमेरिकाको प्रयोग गरिरहेछ भन्ने
एउटा बुझ्न पर्ने छ
के छ यसमा बुझ्नु पर्ने?
कुराहरू छ।
यसमा अझै बुझ्न पर्ने डर भनेको, म एउटा सचेत नागरिकको हैसियतले डर भनेको के भनेर भन्दाखेरि एउटा सरकार, नागरिक सरकार जसलाई चाहिँ म्यान्डेट दिएको छ, चुनाव मात्र होइन, त्यो साङ्लो पाङ्लो विश्लेषण गरेर दिने पनि हो क्या, उसको दायित्व हो।
यो कुराहरू
उसले रिपोर्ट लिने होइन, उसले सार्वजनिक गर्ने उसको दायित्व हो। यो सार्वजनिक भइसकेपछि आउने सरकारले कारवाही कसलाई गर्छ, गर्न सक्छ कि सक्दैन, त्यो उसको नैतिकता र उसको बलको कुरा हो, उसको म्यान्डेटको पार्टको कुरा हो। यो रिपोर्ट आउने सरकारले ओपन अप गरेर सार्वजनिक गर्ला भनेर छोडिदिउँ भने के होला भनेर भन्दाखेरि वर्स्ट केस सिनारियो नराम्रोमा के होला भनेर भन्दाखेरि अब आउने सरकार मानौँ ल कुनै एउटा रासोपाको सरकार बन्दैछ, घन्टी सरकार बन्दैछ, त्यो घन्टी सरकारले बन्ने बेलामा हिजोको सूर्य सरकारले नमान्ला, हिजोको रुख सरकारले नमान्ला, हिजोको हैँसा हथौडा सरकारले नमान्ला, यो राजनैतिक प्रतिशोध भनेर भन्ला। त्यो भन्दाखेरि
त्यो त भन्दैमा त कहाँ भएर,
त्यो भनिरहेको
त्यो
भन्दैमा त कहाँ भएर
भइरहेको छ त, पहिला पहिला भएको छैन, पहिलाको आयोगको रिपोर्ट आएको छैन, कार्यान्वयन भएको छैन, यो रोकिन्छ के?
त्यो त्यो
प्रमाणमा टेकेर कानुनी आधारमा टेकेर गर्नुपर्छ नि।
गर्दाखेरि हो। त्यसै भएर त मैले स्पष्ट सिम्पलमा के भन्दाखेरि अर्को सरकार गठन गर्नुभन्दा अगाडि नै यो सरकारको दायित्व, एक नम्बर
दायित्व पुरा गरौँ।
हो, तर भोलि बालेन शाह प्रधानमन्त्री बनेर यो छानबिन आयोगको प्रतिवेदन अनुसार नै निष्पक्ष रूपमा काम गर्न थाले र एमाले हामीमाथि प्रतिशोध भयो भन्न थाल्नुभयो भने तपाईँहरू त चुप लागेर त बस्नुहुन्न होला नि त, सरकारको पक्षमा त आवाज त बुलन्द गर्नुहुन्छ होला नि त।
दायित्व पुरा गर। तपाईँले बुझ्न पर्छ हजुर। हामी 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 तपाईँले
होइन, हामी त्यो प्रतिवेदनको पक्षमा चाहिँ बोल्नेवाला छौँ।
त्यो त तपाईँहरूको जिम्मेवारी पनि हो होइन?
बुझ्नुपर्ने एक, अब त्यो तपाईँ होइन, खासमा म हामी एकछिन, यस यो हामी एउटा सामान्य हामी भोट दिने मान्छे हौँ।
होइन, हामी सबैको जिम्मेवारी हो। तर विधिको शासनमा टेकेर काम हुनु पर्यो।
यो भोट दिने मान्छे हरेक मान्छेले बोल्न नपरोस्, हरेक मान्छे उफ्रिन नपरोस् भनेर हामीले एउटा हाम्रो जनप्रतिनिधि चोज गरेर पठाएको हुन्छौँ। त्यो जनप्रतिनिधिको समूह भनेको सांसद हो। त्यो सांसदबाट बनेको हुन्छ कार्यपालिका, सरकार बन्छ, त्यो सरकारले गर्नुपर्छ। सँगसँगै त्यो कार्यपालिका र व्यवस्थापिकाको मात्र होइन, त्यो न्यायपालिकाको पनि दायित्व हो र चौथो अङ्ग मिडिया र यसको पनि दायित्व हो। तर विडम्बना, विगत 70 वर्षदेखि नेपालमा यी महत्त्वपूर्ण अङ्गले काम नगरेको भएर हरेक 20-25 वर्षमा आन्दोलन भइरहेछ र अबोध मान्छेले शहादत प्राप्त गरिरहेछन् कि हजुर। यो कुरा तपाईँको काँधको जिम्मेवारी, तपाईँको काँधको जिम्मेवारी, हाम्रो काँधको जिम्मेवारी हुन।
त्यही त, यही कुरालाई परिवर्तन गर्नका लागि दुई तिहाईको सरकार भन्दैछ, हामी सबै रिफर्म गर्छौँ भनिरहेछ
मैले भने त यो सरकारको दायित्व हो, तपाईँले बुझ्न पर्ने।
होइन?
फेरि यो बुझ्न पर्ने कुरा के, बुझ्न पर्ने कुरा तपाईँले के छ
दुई तिहाईकै सरकारको पनि त गल्ती हुन सक्छ नि त फेरि।
उसले गल्ती गर्न सक्ला, गल्ती गर्न त खबरदारी गर्नु परिहाल्यो।
भनेर भन्दाखेरि 23 गते गलत हो भन्दै गर्दाखेरि, 23 गते गलत हो भन्दै गर्दाखेरि 24 गते पनि गलत हो भन्न पर्यो के? 24 गते गलत हो भन्ने मान्छेले 23 गते पनि हुनु पर्यो।
तपाईँको अर्थ चाहिँ 24 गते गलत हो भनेर चाहिँ अबको दुई तिहाई सरकारले भन्न हिचकिचाउँछ कि भन्ने तपाईँको शङ्का, आशंका?
हजुर, 23मा पनि निकालेको दुई तिहाईको सरकारले निकालेको विज्ञप्ति, राष्ट्रपालले निकालेको विज्ञप्ति 23 गतेकै विज्ञप्ति हो।
सिधा कुरा गरौँ न।
त्यो विज्ञप्तिमा चाहिँ हामीले आपत्ति जनाइरहेछौँ। त्यो विज्ञप्ति चाहिँ भोलिको दिनमा उसले त्यो गौरीबहादुरमा उल्लेख गरेको छ कि छैन? त्यो विज्ञप्ति के हो? त्यो कहाँको भिड कता छिराइरहेको विज्ञप्ति हो त्यो?
के भनेको थियो विज्ञप्तिमा?
जेल त्यो विज्ञप्तिमा के भनेको छन्? जे हुनु भइसकेको छ। अब तपाईँहरू के अरे गृह मन्त्रालयको एउटा फाइल छ त्यहाँ क्याबिनेट 25वटा उहाँले जुन भ्रष्टाचारको फाइल खोल्छु भन्नुभएको थियो त्यसको क्याबिनेटमा गएर त्यहाँनिर चाहिँ फाइलहरू छ, जानुहोस् निकाल्नुहोस्, धुलो टकटकाउनुहोस्, मेरो हातमा हतकडी छ अर्काको हातको घडी खोज्नुहोस् भनेर गृह मन्त्रालय छिर्नुहोस् भनेर कसलाई भनिएको हो भन्ने कुराको बयान लिएको छ कि छैन? हिमाल खबरले भनेको जस्तो हिमाल खबरले
अथवा तपाईँले भन्न खोजेको कुरा चाहिँ 24 गते जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट निस्किए, त्यो कुराहरू पनि समावेश हुनुपर्छ भन्ने कुरा हो तपाईँ।
हो त्यो कुरा भयो। हिमाल खबरले निकालेको 24 गतेको त्यो एउटा भिडियो निक्लिरहेको छ अहिले, त्यो विशाल बजार अगाडिको भिडियोमा हामी नेपालको के के संलग्नता भनेको छ, हो त्यो कुरा निक्लिनु पर्यो। त्यो होइन भने यो अर्को एकजना मोरङको क्यान्डिडेटले यसरी उचाली उचाली कुर्सी हालेको कुराहरू छ, त्यो कुराहरू निस्किनु पर्यो।
अनि तपाईँले सिधै आरोप लाउनु खोज्नु भएको कुरा चाहिँ अहिले जेनजी प्रतिवेदन जे छ त्यो चाहिँ नि अहिलेको सरकार गइसके पश्चात चाहिँ अब बन्ने दुई तिहाई सरकारले चाहिँ त्यसमा हेरफेर गरेर नयाँ प्रतिवेदन पनि ल्याउन सक्छ भन्ने भयो।
ओ हो, त्यही डर नै त्यही हो। सरकारमा कसरी विश्वास गर्ने?
नयाँ प्रतिवेदन
बच्चा बच्ची मार्दैन, स्कुल युनिफर्ममा गोली हान्दैन भने होइन?
आफू अनुकूल बनाउँछ भन्ने डर, आफूलाई संरक्षण गरेर आफूलाई चाहिँ
हो, स्कुल युनिफर्ममा
हो, एकदमै तपाईँले ठ्याक्कै बल्ल चाहिँ तपाईँ पोइन्टमा आउनुभयो।
निर्दोष बनाएर गर्न सक्छ डर,
के हो भनेर भन्दाखेरि 23 गतेलाई जिम्मेवारी कोही प्रति जिम्मेवार दिँदै गर्दाखेरि 24 गतेको आगजनी र त्यसमा त नयाँ मात्र होइन पुराना पनि छन् नि त हजुर।
त्यही हो।
हो,
पुराना पार्टीका नै कार्यकर्ता छन्
किनभने
पार्टीका पनि कार्यकर्ता छन्, तिनीहरू जेलमा छैनन्, तर जो जसले पार्टीको सदस्यता नलिएको मान्छेहरू छन् उनीहरू जेलमा छन्।
भनौँ न, स्पष्ट बोलौँ न, स्पष्ट भनौँ। बुढानीलकण्ठमा भन्नुहोस् न प्लिज।
जसले
बुढानीलकण्ठ जाने, यो बालकोट जाने, त्यहाँ विभिन्न दलका मान्छेहरू देखिएका छन्। सिंहदरबार जाने, त्यस पछाडि यो संसद भवन जलाउने पुराना दलका मान्छेहरू देखेका छन्,
ए
देखा छन्।
यो पनि छन्, नयाँ पनि देखेका छन्।
नयाँ चाहिँ कहाँ देखाएको छ? नयाँ दलका।
त्यसै भएर त भन्छु नि हजुर, कुनै एउटा सत्ता र शक्तिको लडमा होइन, कानुन न्याय यो जुन समिति गठन गरेको छ यो समितिको प्रतिवेदन आउनुपर्छ भनेर कसैप्रति विश्वास अविश्वास भन्दा पनि जे हुनपर्छ त्यो जे गर्नुपर्छ त्यो हुनैपर्छ भनेर हामी माइती घरबाट चिच्चाइरहेका छौँ। यदि माइती घरबाट फेरि पनि चिच्चाउन पर्छ भने 63 पछाडि बनेको सरकार र अब बन्ने सरकारमा फरक के?
तर
हामी माइती घर खाली हुन पर्यो।
सुमनाजीको तपाईँले इन्टरभ्यू हेर्नु भएको छ कान्तिपुरमा गएको बेलाको?
के भन्नुभयो सुमनाजीले?
सुमनाजीले सनरुफवाला गाडी नभइकन निस्किन्न भनेको कुरा या पार्टीको साथीहरूले एक्कासी त्यस्तो जेलबाट निक्लिने कुराहरूमा त्यो कुराहरू कत्रो कत्रो ठुलो हो कि सुमनाजी मन्त्री भइसकेको मान्छेले त्यो कुरा भन्ने हुनुहुन्छ, त्यसलाई त्यही त अनि त्यही कुरा नेग्लेक्ट गर्दैछौँ।
फेरि उहाँहरूकै सरकार बन्दैछ,
बब्लु सर के अरे हाम्रो यो अहिलेको विकास सर,
तर बालेन शाहको त खोट छैन नि, के छ र खोट देख्नु भएको छ?
अनि पार्टीले बाँच्दैन भने दुई तिहाईको मत छोडिदिनुहुन्छ उहाँले, उहाँ त्यो पार्टीमा नमिसिकन नयाँ पार्टीमा जित्यो।
राष्ट्रपाको बालेन शाह प्रधानमन्त्री बनिसकेपछि राष्ट्रपाको मात्रै प्रधानमन्त्री होइन होला नि त, आम नेपालीको जनताको प्रधानमन्त्री।
त्यही त सबैको प्रधानमन्त्री हो, सबैले निकाल्नुपर्छ।
अनि
उहाँको भूमिका के थियो भन्ने कुरा पनि उहाँले पनि बयान दिनु, उहाँको त थाहा छैन हामीलाई,
के थियो तपाईँ भनिदिनुहोस् न, तपाईँ हुनुहुन्थ्यो। अनि
होइन, तपाईँले एउटा कुरा बुझ्नुपर्छ के भन्दाखेरि
उहाँको व्यक्तिगत धारणामा उहाँले होइन, उहाँले व्यक्तिगत धारामा पोस्ट
बालेन शाहको भूमिका के थियो? बालेन शाहको भूमिका केही थियो जेनजी आन्दोलनमा?
तपाईँले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि एउटा चिजको दायित्वलाई अर्कोमा ल्याएर जोड्दाखेरि रिजल्ट आउँदैन।
मिल्दैन।
माग के भन्दाखेरि जुन नागरिक सरकार बनाएको छ त्यो नागरिक सरकारको दायित्वबाट च्युत भएर भाग्न मिल्दैन। तपाईँको दायित्व, तपाईँको घर लफडा छ, घरको लफडा छ, जग्गाको लफडा छ भने हजुरबाबुले सफा त्यो समस्याको समाधान गरेन त्यो नाति पनाति पुस्ताले पनि सधैँ त्यो ब्याज खाइरहनु पर्छ। त्यो नहोस्, गर्दे त गर्दे नागरिक सरकार त जानुभन्दा अगाडि तैँले यो प्रतिवेदन सार्वजनिक गरेर जा, किन त्यस पछाडि हामीलाई सहज हुन्छ, आउन लागेका सरकारलाई सहज हुन्छ।
तपाईँ सिधै भनिदिनुहोस् न, सिधै भनिदिनुहोस्, सिधै भनिदिनुहोस् न।
हो, दुधको दुध पानीको पानी आउँछ।
नागरिक सरकारले, सुन्नुहोस्, नागरिक सरकारले जाँदा जाँदै गर्दै अब बन्ने दुई तिहाई सरकारमा हामीलाई विश्वास छैन भनिदिनुहोस् न त, भन्न सक्नुहुन्छ?
हो, त्यो क्वेसन, त्यो चिजै फरक हो।
बोल्न सक्नुहुन्छ? अनि कि त हामीले बाध्यता त हुन्छ, सरकारप्रति विश्वास त गर्नु पर्यो, विश्वास त गर्नु पर्यो।
तपाईँले भन्न खोजेको सत्ता र शक्ति हिजोको इतिहासले के देखायो भनेर भन्दाखेरि हजुर कसलाई विश्वास गर्ने? सुशासनको नारा उठाउने भाइ बहिनीहरू तै चुप मै चुप गरेर चुनाव अगाडि चुपचाप लाग्ने, चुनाव लगत्तै फेरि माइती घरमा आएर पसल खोल्ने, त्यो पनि भर्खर 21-22 का भाइ बहिनीहरूको यो पो उद्वेग लाग्दो छ, उद्वेग लाग्दो छ।
कसले खोले पसल? उहाँहरूले खोल्नुभयो पसल, उहाँहरूले खोल्नु भयो पसल।
कोही कोही भाइ बहिनीहरू त चेतना सहितको आछन्, बोल्छन्, कराउँछन् है, तर जसको अवसर छ, जसको मन्त्रालय छ, जसको प्रधानमन्त्री कार्यालय छ, जसको अहिले आएको सत्ता दुई तिहाईको सरकार छ, तिनीहरू चुप लगाएर बसिरहेछन् कि हजुर। र दायित्व के तपाईँको र मेरो दायित्व, हाम्रो दायित्व के भनेर भन्दाखेरि यी चुप लगाएर बसेका यो अन्धो भइसकेको सत्ता र शक्तिलाई घचघचाइरहन पर्यो कि हजुर।
अबको दुई तिहाईको सरकार, अब बन्ने सरकारले यो प्रतिवेदनलाई निष्पक्ष रूपमा सार्वजनिक गरेन र प्रतिवेदनमा उल्लेख भएका कुराहरूलाई बुदागत टेकेर चाहिँ नि कानुनी कारबाहीतिर थालेन भने त के हुन्छ?
त्यसै भएर त्यो भएन भने यो सरकार फेल खान्छ। हेर्नुहोस्, यो सरकारको, अब आउने सरकारको ठुलो दायित्व छ।
बालेन सरकार फेल खान्छ।
अब आउने सरकार कसको सरकार बन्छ थाहा भएन, दायित्व फेल खान्छ।
अस्ति कार्यान्वयन गराउँछु भन्नुभएको छ उहाँले।
उहाँलाई मलाई जहाँसम्म लाग्छ उहाँ यो दायित्वमाबाट विमुख हुनुहुन्न, हामीलाई पूर्ण विश्वास छ। त्यसै भएर यो दुई तिहाईको सरकार बनाएको छ। भोट दिने 1.5 करोड जनता मध्येको दुई तिहाईले भोट पाएको छ, सबैभन्दा धेरै भोट पाएको छ, उहाँले गर्नुपर्छ। गरेन भने पुरानो र नयाँमा केही हुन्न, औँलाहरूलाई उठाउन सजिलो हुन्छ, तिनवटा औँला आफैतिर फर्किन्छ। भोलिको दिनमा त्यो औँला उहाँलाई पनि उठ्छ, हामीलाई पनि उठ्छ। यो उहाँ मात्र होइन, यो हाम्रो सम्पूर्ण पुस्ता, यो एउटा पुस्तालाई उठ्छ। यही दायित्व र अभिभार बोकेर हिँडिरहेको छौँ क्या हजुर।
ठिक छ सरिसमा जाँदा जाँदै अब तपाईँहरू मिल्नु पऱ्यो नि, रक्षा बम तपाईँहरू सबैजना एकजुट भएर एउटै मुद्दामा आएर सङ्गठित भएर आवाज बुलन्द गर्नुपर्ने होइन?
हजुर, होइन, हामी विभाजित भएको छैनौँ।
तपाईँहरू किन विभाजित हुनुभयो, किन झगडा गर्नुभयो?
हामीले 10 बुँदे माग अगाडि नै सरकार सामु राखेको छौँ, जुन चाहिँ योपालि कार्यान्वयन गराउन सरकारले छाँटकाट गर्नु भएन। भोलि आउने सरकारको सबैभन्दा फर्स्ट पार्लियामेन्ट्री मिटिङमा चाहिँ उहाँहरूको कामै भनेको जेनजीको 10 बुँदे माग बोल्नुपर्ने हुन्छ। यो जो जुन आन्दोलनले उहाँहरूलाई स्थापित गरेको छ त्यसको लागि बोलिदिनु पर्ने हुन्छ। मिल्ने what in यो मेरो साथी हो, आन्दोलनमा सँगै थियो भनेर मात्रै मिल्नु पर्दैन, प्रश्न सबैले सबैलाई उठाउनुपर्छ। यहाँ यो र म र यो मेरो साथी भन्दै मात्रै हिँडेर मात्रै पनि हुँदैन। तपाईँहरूले जुन गरिराख्नु भएको छ, एउटा नारीलाई उच्च सम्मान दिनको लागि एउटा नारीलाई गिराउँदै हुनुहुन्छ। 53 दिन बाटोमा हुँदाखेरि रक्षा बमजी कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न मैले पनि सोध्न पाउँछु। लोकतन्त्र यदि तपाईँहरू भन्दै हुनुहुन्छ भने सरिस्माको लागि पनि लोकतन्त्र राख्नुहोस्, रक्षा बमको लागि पनि लोकतन्त्र राख्नुहोस्। उहाँले उठाएको प्रश्न चाहिँ सबै जायज हो, मैले उठाएको चाहिँ गलत हो भन्न तपाईँहरूले पनि सक्नुहुन्न।
ठिक छ,
यो भन्दै गर्दा एउटा कुरा एड गर्छु, कुनै एउटा व्यक्ति विशेष र समूह विशेषप्रति यो प्रश्न होइन।
छोटकरीमा
हामीले एउटा व्यक्ति विशेषमा सबै भार दिने पनि होइन, एउटा सरकारमा सबै भार पनि दिने होइन। कानुनी राज्यको थापना हुनपर्छ र
सुशासन कायम हुनु पर्यो भन्नु
सबैलाई बराबरी हुनु पर्यो, कानुन सबैलाई बराबरी हुनु पर्यो, त्यही नै हो।
लोकतन्त्र प्रजातन्त्रको हुर्मत लिनु भएन, हिजोको गल्ती गर्नु भएन भनेर यो सबै माग राखेको हो, कुनै एउटा व्यक्ति विशेष र समूह विशेषलाई होइन।
ठिक छ, हस् हस्, दुवैजनालाई धन्यवाद छ।
होइन, धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा हामीले आज विशेष गरेर चाहिँ जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिकको माग गर्दै विशेषतः जेनजी अगुवाहरूले गरिरहेको आन्दोलन र आन्दोलनको बाछिटाको रूपमा देखिएका विभिन्न विवादित मुद्दाहरूमा रहेर चर्काचर्की गऱ्यौँ। आजका लागि चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।